भाइ माथि हेर्नु त हिउँ परिरहेछ माथि, हेर्नु माथिको कस्तो त्यहाँ जान पाएको भए सायद यस्तो आनन्द आउँथ्यो। भ्यू चाहिँ जे होस् बवाल रहेछ, यस्तो दामी दामी ठाउँमा घुम्न पाइरहेछौँ जे होस् होइन। हेर्नु डाँडा काँडाहरू त हिउँ पर्ने स्टार्ट पनि। हेर्नु गाइस यस्तो बवाल देखिरहेछ भ्यूहरू, अहिले पनि त्यहीँ जानु छ। हेर्नु आहा यति हिँडिरहेछौँ, ओ बवाल बवाल। हेर्नु त कस्तो हामीले चाहिँ खाना खान हिजो त्यहाँ गएको, अहिले पनि त्यहीँ जानु। गुड मर्निङ गाइज, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र हामी पनि एकदम धेरै सन्चै छौँ। हिजो चाहिँ हामी उत्तराखण्ड आएको, हिमाचल प्रदेशबाट उत्तराखण्ड अस्ति आयौँ र हिजो चाहिँ हामी सबैभन्दा टप ठाउँमा आइरहेछौँ होइन। यो ठाउँ अगाडि गएर देखाइदिन्छु। अनि हिजो बाटो लिने भनेको थियौँ कि हामी गाडीबाट उत्रिँदा पनि उत्रिन्यौँ र केही पनि भएन। यहाँ चाहिँ धेरै चिसो हुने रहेछ, माथि मनाली भन्दा नि यहाँ लास्टै चिसो हुने रहेछ। यहाँ हेर्नु त पछाडिको भ्यू बवाल छ बवाल। यहाँ हेर्नु गाइज यस्तो ठाउँमा आइरहेछौँ। हेर्नु माथिको डाँडा काँडाहरू कति रमाइलो छ। अब यहाँ चाहिँ हिउँ पर्न स्टार्ट भइसक्छ अरे। अब आजभोलि त यति चिसो छ, यति चिसो छ कुरै छोडिदिनु। अब तत्कालै हिउँ पर्ने स्टार्ट भयो हुन्छ अरे कि। यहाँ हेर्नु त तल टक्क कस्तो मिलिरहेछ डाँडा काँडाहरू। भर्खर घाम लाग्न स्टार्ट भइरहेछ। हामी चाहिँ भर्खर उठेर मुख पनि धोएनौँ। हामीले चाहिँ खाना खान त्यहाँ गएको हिजो राति आएर खाना खान त्यो बजारमा गएको। अहिले पनि नास्ता खाना त्यहीँ जानुपर्छ होइन। अहिले चाहिँ हामी हिँडिरहेछौँ। ओ बवाल बवाल, हेर्नु त कस्तो दामीहरू भ्यू छ क्या यहाँ। यहाँबाट खासै देखिएन, जुन ठाउँमा हामी बस्छौँ नि माथि त्यो ठाउँबाट यस्तो बवाल देखिन्छ, यस्तो बवाल देखिन्छ, कुरै छोडिदिनु। यहाँ हेर्नु तल एउटा नदी तलबाट आइरहेछ, एउटा नदी माथिबाट आइरहेछ, एउटा नदी त्यहाँबाट आइरहेछ। अनि बिचमा बगैँचा हेर्नु, त्यो बिचमा बगैँचा। बाटोमा यस्तो खतरा खतरा भ्यूहरू थियो, कुरै छोडिदिनु के। मैले एक दुईवटा फोटोहरू मात्रै क्लिप गरिरहेको छु। यत्रो ठुलो ठुलो चट्यानहरू, यत्रो ठुलो ठुलो पहाडहरू थियो बाटोमा, कुरै छोडिदिनु के। त्यो सर्ट चाहिँ लिन पाएनौँ हामीले, किनभने हामी गाडीमा थियौँ, गाडी रोकेन। गाडी रोकेको भए अवश्य हामी त्यो सर्ट लिन्थ्यौँ होला। अहिले चाहिँ हामी बाटोमा नास्ता खान जान लाग्छौँ गाइस। सो त्यही नै हो, हामी बस्ने ठाउँबाट झन् बबाल बबाल भ्यूहरू देखिरहेको हुन्छ। म त्यो भ्यूहरू पनि हालिदिन्छु, यो भिडियोमा त हुँदैन, त्यो भ्यू पछिल्लो भिडियोमा हालिदिन्छु। सो अहिले चाहिँ हामी नास्ता खान आइरहेको छौँ। सबै केटाहरू अगाडि गइसक्नुभयो, म जहिले पनि पछाडि हुन्छु, किनभने अब यस्तै बाटोमा भिडियो यस्तो छ उस्तो छ भनेर देखाउन पर्छ, त्यो भएर पछाडि नै हुन्छु जहिले पनि होइन। त्यो बबालहरू भ्यू देख्न पाइयो हिजो होइन, त्यो चाहिँ मैले देखाउन सकिनँ किनभने गाडी रोक्दै रोकेन कि हामी गाडीमा बसेको थियौँ है, गाडी रोक्ने कुरा भएन होइन। सो त्यही नै हो। यहाँ हेर्नु बिच बाटोमा, आहा, यहाँ हेर्नु त यहाँको भ्यूहरू, भर्खर घाम लाग्न स्टार्ट भइसक्यो। सो त्यही नै हो, म अगाडि गएर अगाडिको भ्यू पनि देखाइदिन्छु होइन, र हामीले नास्ता खान जाने ठाउँ पनि देखाइदिन्छु। हिजो कति 2 किलोमिटर हिँडेर गएर त्यहाँ गाडीमा चढ्यौँ, गाडीमा चढेदेखि यहाँ पुग्यौँ। दिनभरि गाडीले हिँड्यो अनि गाडी बेलुकातिर पुग्यो क्या, बेलुकातिर पुग्यो। अनि कोठा गयौँ, कोठाबाट झोलासोला ब्यागस्याग राखेर अनि त्यसपछि टक्क हामी 2 किलोमिटर गएको हिजो खाना खान, राति हिँड्दै त्यस्तो थाक लागिरहेको थियो होइन। अब जानै पर्छ किनभने हामीले कोठामा खाना बनाएनौँ के, स्टार्ट गरेको छैनौँ, किनभने आज हुन्छ, आजबाट हाम्रो कोठै पाक्छ खाना, हामी बस्ने ठाउँमै पाक्छ। र आज चाहिँ भाँडाकुँडी अनि सबै त्यो लिएर आफ्नै कोठा त्यो 8 जनाको ग्रुपमै पाक्छ बेलुका खाना। सो त्यही नै हो, अगाडिको भ्यू पनि खतरा खतरा दामी बबाल छ गाइज, म देखाइदिन्छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म अगाडि गएर भेट्छु है त। हेर्नु गाइज यस्तो बबाल देखिरहेछ भ्यूहरू। अहिले सायद मेरो क्यामेरा साफ नभएर नि यति राम्रो देखिएन। हेर्नु त यहाँको भ्यू हेर्नु कस्तो बबाल छ। हामीले चाहिँ खाना खान हिजो त्यहाँ गएको, अहिले पनि त्यहीँ जानु छ। हेर्नु आहा यति दामी देखिरहेछ भ्यूहरू। हेर्नु डाँडा काँडाहरू त हिउँ पर्ने स्टार्ट पनि भइसक्यो, अब तत्कालै पर्छ होला यहाँ पनि हिउँ। हेर्नु यहाँ त यस्तो दामी छ, अझ यहाँभन्दा माथि माथि टपतिर कस्तो रमाइलो होला। त्यहाँ जान पाएको भए सायद आहा यस्तो आनन्द आउँथ्यो।
त्यहाँ जान चाहिँ मिल्दैन होला, किनभने हामी चाहिँ बोर्डरमा जाने कुरा पनि चलिरहेको थियो कि बोर्डरमा जाने भनेको बोर्डरमा पनि भएन। लास्ट चाहिँ यहीँ आएको। यहाँको भ्यू चाहिँ जे होस् बवाल रहेछ, यस्तो दामी दामी ठाउँमा घुम्न पाइरहेछौँ जे होस् होइन। केही नभने पनि मैले यस्तै देखाउँछु क्या भिडियोमा, किनभने जहाँ गयो त्यही नयाँ ठाउँ हुन्छ। अब हाम्रो त एकै ठाउँमा रहने अर्को तर्को बस्ने, त्यो बढी बसे एकै ठाउँमा 2 महिना जति बसिन्छ, अनि त्यहाँभन्दा पछि चाहिँ जानै पर्ने हुन्छ, ठाउँहरू चुज गर्नै पर्ने हुन्छ होइन। अनि त्यति बेला चाहिँ मैले देखाउने गरेको छु क्या यो। अब सायद मैले भ्लग यो आजभोलि नै स्टार्ट गरेर होला, त्यति खासै देखाउन पाएन, नत्र जति नयाँ ठाउँ भयो त्यति देखाइदिन्छु क्या म चाहिँ होइन। तपाईँहरूलाई यस्तो नयाँ नयाँ अझै धेरै दामी दामी ठाउँहरू देखाइदिन्छु। ओ भाइ माथि हेर्नु त हिउँ परिरहेछ, माथि माथि जहाँ बादल लागिरहेछ त्यहाँ अहिले हिउँ परिरहेछ, हिउँ। यहाँ हेर्नु यस्तो भइरहेछ यहाँ शीतले पुरै छोडिदिनु। अब त यहाँ कारिनु पनि जम्न स्टार्ट हुन्छ, पानी जम्न स्टार्ट भइजान्छ। आजभोलि यस्तो यहाँ अहिले मात्रै टोपी खोलेको होइन मैले, बिहानपट्टि यस्तो चिसो भइरहेको थियो, यस्तो चिसो भइरहेको थियो, पुरै छोडिदिनु। तलपट्टिको भ्यू चाहिँ माथि गएर लिउँला कि, तलपट्टिको भ्यू पनि हेर्नु न कस्तो बवाल छ। यो रोडमा चाहिँ गाडी हिँड्दैन रहेछ, गाडी हिँड्ने रोड पुल चाहिँ यो रहेछ, यो चाहिँ मान्छे पहिला पुरानो पुल रहेछ। अनि हेर्नु पानीले यस्तो क्षति गरेको रहेछ, यस्तो क्षति गरेको रहेछ। सो त्यही नै हो आजको काम चाहिँ हाम्रो हुन्छ होला, आजबाट काम चाहिँ स्टार्ट हुन्छ होला। मैले यो भ्यू चाहिँ हिजै देखाउँछु भनिरहेको थिएँ, हिजो हामी टाइममा पुगेनौँ के, हिजो आउँदा आउँदै राति भइगयो। अनि त्यो भएर चाहिँ अहिले बिहानै उठेर ठ्याक्क नास्ता खाने समय पनि भयो। अनि मोबाइलमा चार्जर पनि थोरै छ आज, कति बिहान उठ्दाखेरि 11% थियो, मैले फ्लाइ मोडमा राखेर भिडियो गराइरहेको छु के तपाईँहरूले अब देखाउन पर्यो, आफू नयाँ गएको ठाउँ त देखाउन पर्यो सबैलाई होइन, त्यो भएर चाहिँ देखाइरहेको छु अहिले। सो त्यही नै हो गाइज, अब चाहिँ म नास्ता खाएर यहाँबाट निस्किन्छु होला। अनि सबै अगाडि गइसकेँ, अब एकैछिन रोक्नु है, म अगाडिबाट पनि भिडियो दामी आइरहेछ कि, माथिको भ्यू एकदम बबाल आइरहेछ, म देखाइदिन्छु है तपाईँहरूलाई। हेर्नु हेर्नु माथिको कस्तो हिउँ छ, हिउँ परिरहेछ हेर्नु त। यो हिउँ हो, यो जुन देखिराख्नु भएको तपाईँहरूले, यो हिउँ परिरहेको हो यो। अब तत्कालै यहाँ पनि स्टार्ट हुन्छ। माथि त अहिले पनि झरिरहेछ हिउँ, हेर्नु जहाँ बादल लागिरहेछ नि त्यहाँ त अहिले पनि झरिरहेछ हिउँ। सो त्यही नै हो गाइज, अहिले चाहिँ म अब नास्ता सास्ता खाएर एकैछिन फेरि भेटौँला है त। सो गाइज अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, एक्लै छु होइन, नास्ता सास्ता खाएर भर्खर हिँड्दैछु। रोड चाहिँ तल त्यहाँ छ, यत्रो हनेर आइसकेँ, स्यास्या भइरहेको कि त्यहाँदेखि यहाँसम्म आउनेला स्यास्या भइरह। माथि डाँडो काँडोमा त बोट बिरुवाहरू भन्ने चिजै छैन कि, त्यहाँ त झन् अक्सिजनको पनि कमी हुन्छ अरे, अक्सिजन पाइँदैन कि त्यस्तो ठाउँमा होइन। अनि सो त्यही नै हो, अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। अनि यहाँबाट जान चाहिँ माथि धेरै टाढा छ। आज चाहिँ अरू सबै काममा गइसके, म चाहिँ माथि त्यही काममा जाने हो होइन। बाटो त अर्को त आइन म। हेर्नु त बाटो कस्तो छ, हेर्नु बिच जङ्गलमा अहिले एक्लै हिँडिरहेको छु होइन। अनि घर पनि छैन यहाँ नजिक। हेर्नु बाटो यस्तो जङ्गल छ, यस्तो जङ्गल छ, हेर्नु त यस्तो जङ्गलमा एक्लै हिँडिरहेको छु। सो त्यही नै हो गाइज, म चाहिँ भोलि मेरो कोठाबाट देखिने भ्यूहरू चाहिँ म अघिल्लो एपिसोडमा हालिदिनेछु। त्यति बेलासम्म चाहिँ भ्लग हेर्दै राख्नु होला। अब यहाँबाट गएर चाहिँ म भ्लग बनाउन पाउँदैन, मेरो फोनमा चार्जर पनि छैन के। अनि त्यहाँबाट गएर फोन चार्जर लाउँछु, अनि त्यसपछि बेलुका अब आज चाहिँ ढ्याडीमा गयो भने बेलुकै हुन्छ छुट्टी, यहाँको बेलुकै हुन्छ। म अर्को बाटोमा आइसकेँ जस्तो फिल भइरह मलाई। यो बाटो होइन, हामी गएको यो बाटो होइन पक्कै पनि हो कि होइन, कन्फ्युज भइसकेँ त म त। अनि सो त्यही नै हो, यो बाटो होइन क्या जस्तो पनि भइरह मलाई। माथि यता नि पुरै जङ्गल छ, यता नि पुरै जङ्गल छ। कहाँ आएँ म? सायद यही नै हो कि होइन, म दोधारमा छु के। अनि माथि एउटा जना मात्रै काम छ अरे कि आज, अरू सबै गइसके आफ्नो काममा। म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु।
होइन। यहाँबाट चढाइ चढाइ छ, यस्तो चढाइ छ, माथि पुग्न टाइम लाग्छ होला। सो त्यही नै हो, म चाहिँ आफ्नो कोठाबाट आउने भ्यूहरू अघिल्लो एपिसोडमा हालिदिनेछु। त्यहाँसम्मको लागि चाहिँ म बिदा हुन्छु। अहिले गएर चाहिँ काममा जानुपर्छ, फेरि मोबाइलमा चार्ज छैन, त्यो होइन, त्यो भएर कामको बेला भ्लग बनाउन हुँदैन के, दिँदा पनि दिँदैनन्। अब यहाँका मान्छेहरू के छन् कस्ता छन् मलाई केही पनि थाहा छैन, त्यो भएर सबैको अगाडि भ्लग चाहिँ बनाउँदैन होइन। भ्लग चाहिँ बनाइन्छ सबैको अगाडि, तर एक्कासी झ्याप्प बनाइँदैन। यहाँका मान्छे के कस्ता छन् नचिनेर नबुझेर त्यसरी भ्लग बनाउँदैन क्या म। सो त्यही नै हो गाइज, मलाई स्यासे पनि भइरहेछ। अहिले चाहिँ म बाटोमा छु, हामी अघिल्लो एपिसोडमा भेटौँला। मैले त्यो जुन भ्यूको कुरा गरिरहेको छु त्यो भ्यू पनि अघिल्लो एपिसोडमा हालिदिनेछु। त्यति बेलासम्म चाहिँ म बिदा हुन्छु। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर होइन सब्सक्राइब गरिदिनु होला। त्यहाँसम्मको लागि चाहिँ म बिदा हुन्छु, अघिल्लो एपिसोडमा भेटौँला। सबैलाई जय नेपाल, नमस्ते है। अहिले चाहिँ म बिदा हुन्छु।